ल साथीहरू, म चाहिँ रेडी भइसकेको छु फेरि दिदीको घर जानुको लागि चाहिँ। अनि अहिले चाहिँ ठ्याक्कै कति 2 बज्न खै सायद 1:30 जस्तो भयो होला चाहिँ अहिले चाहिँ। अब टाइम हेरेको छुइनँ नि त। अनि घाम चाहिँ यस्तो चर्किरहेछ। अघि धान रोप्दा चाहिँ ठिकै थियो झन्डै। अनि यहाँ नुहाइधुवाइ गरेर रेडी भइसकेको छु। अनि अब भिडियो चाहिँ धान रोपेको अघि मैले भनिसकेको छु, धान रोपेको अब पहिले सुरुमा हाल्छु, त्यहाँदेखि चाहिँ अनि दिदीको घर गएको चाहिँ फेरि त्यसको भोलिपल्ट हाल्छु, हेर्नु होला साथीहरू। अनि यहाँनिर चाहिँ सुत्केरी खान जाने आँटेको। कहाँ घोप्टो पारेर हौ, यहाँ त अट्छ कि हौ।
झोला भन्छ अनि।
यो चाहिँ मेरो घरको लोकल भाले हो साथीहरू। खै तल थम्बनेलमा ठिक्क।
हुँदैन।
अनि घरमै ठिक्क भाले थियो, अनि त्यही भएर चाहिँ भाले सबैभन्दा ठुलो छानेर लगेको। जोखिम त जोखिन है साथीहरू, 1 किलोमा चाहिँ धेरै नै होला जस्तो लागिरहेछ। अनि हजुरहरूलाई म अर्को पनि देखाउन चाहन्छु, के भने चाहिँ देखिरहेछ यहाँ।
देखिरहेको छ। ए, देखिरहेको छौ।
यहाँनिर छ साथीहरू मेरो, हजुरहरूलाई म यहाँ सेयर गर्नु गइरहेको छु। त्यसमा हाल्न त अनि।
के अस्ति भन्दै हुन्छ अरे, यो के को कुखुरा छ भन्दै थियो।
अनि यहाँ छ मेरो औँठी। अनि यो चाहिँ मैले हिजो बनाएर ल्याएको नयाँ। अनि तर सानो छ मेरो यो औँला, कसरी देखाउनु हौ? यो औँलाको लागि चाहिँ हो, सानो छ नि त। ल त्यसरी देखाऊ, देख्छ मलाई उज्यालै?
देख्छ त नि।
त्यहाँ औँठी। अनि यो चाहिँ अस्ति मैले हिजोको भ्लगमा देखाएको थिएँ नि हजुरहरूलाई, हाम्रो ला यहाँ फुलचुङ्गेले भिडियो बनाउनै दिएको छैन क्या मलाई चाहिँ। तर भान्जीलाई सम्झाएको फुलचुङ्गे यहाँ छ, क्याङ क्याङ गरी हिँड्दैछ है साथीहरू। अनि यो चाहिँ अनि बचत हामीले बाँडेको थियौँ नि त, अनि हो त्यो पैसाको चाहिँ मैले यो किनेको औँठी।
यो किनेको हामीले पलाइसक्यो।
ल साथीहरू, अनि मैले चाहिँ हजुरहरूलाई सेयर गरेको, मैले चाहिँ अनि बचत पैसाले चाहिँ यो जोडेको भनेर चाहिँ। अनि यस्तै हो, यसो महँगी भयो भने अलिअलि त जोड्नु पऱ्यो है साथीहरू, भोलि पर्सि झन् किन्नु सकिँदैन। अनि अहिले यसो अलिअलि भयो भने किनेर आएको, अनि टक्कसँगले नयाँ औँठी देखाउनु त पऱ्यो है। अनि टक्कसँगले यो ल्याएर जाँदैछु न्वारन खानु। अनि यहाँनिर छ आरुई, आरुईलाई चाहिँ मैले साथी जाऊँ भनेर चाहिँ, अनि आरुई र म भएर चाहिँ जान आँटेको। यहाँनिर चाहिँ यसले अझै भाले लगाइसकेको छैन साथीहरू झोलामा। साथीहरू, अब 1 बजेछ, मैले चाहिँ अहिले फेरि मोबाइल हेरेको टाइम चाहिँ। अनि यो चस्मा चाहिँ फेरि यतिखेरै क्या, मेरो पुरानो चस्मा चाहिँ यस्तोमा भाँच्यो नि त। अनि फेरि हिजो यो नयाँ बनाएको, यो चाहिँ अनि त्यो सेतोमा चाहिँ अलिक लेख्दा छिटो देख्छ कि। अनि यो टर्न चाहिँ यस्तो कालो कभर गरेको बनाएको, कस्तो देखियो होला। ल साथीहरू, अब चाहिँ हिँडेको, अब मार्केटमा यसो कोसेली हाते लानुपर्ने छ। ल साथीहरू, हामी चाहिँ फेरि यो कृष्ण मार्ग आइसकिसक्यौँ। यहाँ फुलचुङ्गेले फेरि पछ्याएर क्या हिँड्ने बिचरा, हतार हतार अनि आइहालेको। कुखुरा त त्यहीँ छोडिदिएको। यहाँबाट अब के के लानुपर्ने हुन्छ। कपाल पनि सुकेन हो। बेबीको लागि लानु पर्यो भनेर त। यो त फेरि सानोमा रहेछ नि।
यो यिनीहरू स्याम्पू, उतापट्टिको चाहिँ जिउहरू नुहाइदिनु।
ए हो नि त। ए हो, बरु यो जिउहरू नुहाउने लानु होला हौ नि। यो चाहिँ जिउहरू नुहाउने रहेछ, यो सानो बच्चालाई लानु र सुत्केरीलाई। विशेष गरी चाहिँ यो बच्चाको यो ठुलोबाट लगिदिनु होला, एउटा यो लगिदिनु पऱ्यो। छैन अरू। पेम्पर्स पनि
बिन्ता मिस, त्यो न्युबर्नको लागि कहाँ छ?
यो बेबीको लागि चाहिँ पेम्पर्स पनि भयो। अब यति नै, धेर लानु सकिँदैन आन्टी भएर है, अब यति नै लानुपर्ने हुन्छ। मेरो बिल गरिदिनु त बहिनी।
दुईवटा छ।
ल साथीहरू, अब चाहिँ डाइरेक्ट दिदीको घर पुग्ने हो एकैचोटि। आरुले हेलमेट लाउँदैछ। अनि म चाहिँ हजुरहरूलाई एउटा कुरा भन्नै बिर्सेछु क्या फेरि। उता माइतीको मेरो आमा अनि काकीहरू, फुपूहरू, मेरो जेठी फुपूको चाहिँ छोरीको चाहिँ बेबी भएको हो नि त। अनि त्यही भएर उता अनि आमाहरूलाई पनि बोलाउनु भएको रहेछ। अघि आइसक्नु भयो अरे, मलाई फोन गर्नुभएको थियो छिटो आइज भनेर। अनि
आइज होइन, छिटो चढ्नु।
ल साथीहरू, अब एकचोटि दिदीको घर पुगेर हजुरहरूलाई म देखाउँछु। तर त्यहाँ फर्स्ट टाइम हो भिडियो गर्न आँटेको, अप्ठ्यारो अप्ठ्यारो लाग्छ, हेरौँ अब गर्दै। ल साथीहरू, हामी चाहिँ दिदीको घर आइसकेको। अनि ल यहाँदेखि चाहिँ जाने हो, सबैजना आइसक्नु भएछ। कता हुनुहुन्छ हौ मान्छे?
केटी रहेछ दुईजना।
ल साथीहरू, यहाँ नानी चाहिँ सुतिरहेको रहेछ।
क्या छिर्नु खोज्दो रहेछ क्या।
ए गाउँले होला नि के।
हामी पनि आउनुहुन्छ।
खै हाम्रो फुपूको अँध्यारो न अँध्यारो आइगयो।
कसरी?
ए हाम्रो भेना झन् खै, यहाँ भेनालाई झन् किन लजाउनु भएको हौ? हाम्रो भेना झन् लजाउनुहुन्छ त। खोइ फुपा पनि माथि हुनुहुन्छ?
फुपा खोइ अहिले कता बाहिर निक्लिनु।
ए अन्त हुन्छ नानी, ल होइन, ल लजाउनुहुन्छ त।
माथि नै जानु नि ल जानु।
अब हाम्रो माथि सबैजना माथि हुनुहुन्छ अरे अब। ए होइन, हुन्छ होला। यहाँ भेना चाहिँ लजाउनु भयो अरे क्यामेरामा। अनि मान्छे त कोही पो छैन रहेछ त हौ। ए खोइ मम्मी यहाँ दिदी होला होइन? ए हो, खै लु त्यता पनि यहाँ त एउटा हातले अब
मान्छे माने हुनु।
ए यता दिदी।
छुट्टी ल्याएको थिएन एकदम सकेर। हिजो आयो उनीहरू।
हाम्रो खाना चाहिँ आइसकेको, ए खाना मात्रै भन्न जस्तो पुलो आइसकिसक्यो।
यता कान्छो सिंहबहादुर घर रुङ्दैछ।
यहाँ त बडासँग गफ गर्नुहुँदैछ काकी चाहिँ।
घर रुङ राति त रुङ्दिनु पर्यो नि। अनि छोराछोरी सबै गएको थियो। अनि आज चाहिँ छोरा बुहारी आइरहेछ।
पोखिन्छ नानी, राम्रोसँग त पोखिन्छ, त्यो पोखिँदैन।
अब भोलि माइत जाने अरे, 16 गतेको फ्लाइट छ अरे
नचलाइ खाऊ होइन, हुन्छ
अमेरिका जाने अरे त पढ्न
खाऊ खाऊ।
गरिहालेँ। अब के गर्नु
होइन हुन्छ, त्यही एउटै पानीले नै।
फुपा नखोल्नु, यही पानीले हुन्छ दुईजनालाई।
यता दिनु नि होला।
ल ल दाजु, हामी त भइसकेको हगाएर बसेको।
खानु बिस्तारै बिस्तारै।
आरुको अलिक ऊ भयो नि।
यहाँ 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 कुर्सीमा हामी त खाइसकेको।
ए उता फर्किँदा।
यता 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 राख्नु।
खाऊ खाऊ आरुई।
ए आलु खानु न, किन खानु न पहिला
सबैजनाले खाइसकेको अरे, अब हाम्रो पालो है साथीहरू। अब हामी चाहिँ
होइन, अलिक सन्चो पनि नभएर थोरै थोरै खानु नि त, थोरै।
थोरै थोरै खानु, थोरै।
दिदीहरूकोदेखि चाहिँ भ्यू देखाउनु पर्यो भन्दैछु हजुरहरूलाई। यस्तो छ यहाँनिर चाहिँ। खै यहाँदेखि यता चाहिँ कता जान्छ थाहा भएन साथीहरू। ऊ त छ भाइरल टिकटकभरि मैले देखिरहेको थिएँ, यहाँनिर रहेछ हाम्रो दिदीहरूको छेउमा रहेछ क्या यो भाइरल फुल। यहाँदेखि चाहिँ धरान यतिको देखिन्छ। यहाँ खोला त रहेछ, तर कुन खोला हो थाहा नै भएन। कता कता हो, जताततै बाटै बाटो छ। ओ माथिको भ्यू हेर्नु न, कस्तो दामी डाँडा देखेको, कस्तो मिठो हावा आइरहेछ अहिले चाहिँ यहाँ। 2:30 भइसक्यो साथीहरू, अब 3, अब 4 बजीतिर जानु होला। अहिले त घाम कस्तो लागिरहेछ नि त, आमाम चटक्क घाम लागिरहेछ। अनि अलिक शीतल भएपछि चाहिँ जाने हो। अनि फुपूहरू सबै भुइँमा हुनुहुन्छ, दिदीहरू। अनि नानी पनि सुतिरहेको थियो, सानो नानी, अहिले उठेपछि बोक्नु पर्यो भनेर। सानो क्युट छोरी छ क्या, अनि कस्तो मनपर्छ नि त मलाई छोरीहरू चाहिँ। अनि त्यही भएर चाहिँ बोक्नु पऱ्यो भनेको अहिले सुतिरहेको थियो। अनि अब चाहिँ उठ्यो होला, भुइँमा जानुपर्ने हुन्छ मुनि।
यहाँदेखि चाहिँ हेर्नु कस्तो राम्रो देखिरहेछ है भ्यू। आमामामा घाम मजाले लागिरहेछ, घाम लाग्दा झन् कस्तो राम्रो देख्छ सिनहरू। यो सबैजना गफ गर्नुहुँदैछ हो, आमा काकी गफ गर्नुहुँदैछ। हाम्रो भेना ऊ पर चस्मा लाउनु भएको हाम्रो भेना, यता दिदीको सासु भूमि आरुले बल्लले खाइसक्यो। अनि अप्ठ्यारो अप्ठ्यारो लाग्छ क्या मलाई। काकी गफ गर्नु थालिसक्यो। कता छ आशाहरू चाहिँ? कता? अब हरियाली पुगेको? चाक खरिँदैन रहेछ त, बोक्नु पर्यो भनेको नानीलाई। उसको दाजु जस्तै हौ, मैले फोटोमै देख्दाखेरि नै क्या। ऊ यहाँ दाजु चाहिँ छ, यहाँ दाजु सेम रहेछ बहिनी त। हेर त आमामामा मोबाइल त अहिलेको केटाकेटीहरू।
मोबाइलको भेट। पोका ठुलो भएछ।
अनि फेरिदिँदा हुन्थ्यो नि त।
ए
म
पोका ठुलो भएछ। छैन
यहाँ टक्क देखाइदिँदै गर्नु त, यहाँ फुपालाई ढोग्नु पऱ्यो, म पनि क्यामेरा छोपिदिनँ फेरि। यता आऊ फुपा, म यहाँ मेरो जेठा फुपा हुनुहुन्छ। हामी घरैबाट हौ।
यहाँ होइन, त्यो हस्पिटलमा गएको कुरो सकिहाल्छ।
ल है, हामी चाहिँ यहाँ गफ गर्दै बस्दा बस्दा यहाँ दिदीले चिसो ल्याइदिनु भयो। यहाँ चाहिँ मेरो दिदीको पनि आमा दिदी होइन, आमा दिदी पर्छ,
म त तातो पानी खाँदैछु।
कान्छी दिदीको हो। यहाँ मेरो फुपूको छोरीको चाहिँ दिदीको चाहिँ आमा दिदी अरे। अनि हामी चाहिँ अब सबै आफ्नो आफ्नो भेट भएर यहाँनिर गफ गर्दै हिँड्दैछौँ नि त हामी चाहिँ। अनि दिदी दिदी भन्छ, सोल्टिनी पो पर्छ त होइन त नि। सोल्टी भएको त सोल्टी साइनो केलाले, त्यसो सोल्टिनी भएर चाहिँ दिदी दिदी हो भनेछ अघिदेखि क्या, अब ठुलो देखेर होला सोल्टिनी चाहिँ।
तिमीहरू चाहिँ सोल्टिनी हो, म त दिदी नै हो नि त, किनभने ज्वाइँको त म अब दिदी पऱ्यो नि त।
सोल्टिनी पो त साँच्चै।
आउनु त म सक्छु कि।
सोल्टिनी चिसोहरू ल्याउनु, हामी चाहिँ गफ गर्दै बस्दै अब घर जानु नै यस्तो घाम लागिरहेछ त। यहाँ नानी बोकौँ भनेको उठेकै छैन अरे सानो चाहिँ। ल ल तेरो नि त नानी स्कुल लाग्दो रहेछ त, नत्र त
मलाई त खोल्दै नि लाग्छ, आज छुट्टाएको ल्याएको भए लाग्छ।
अन्त। ल ए काकीहरू मेरो घर जानै मान्नु हुँदैन, जानुहुने अरे।
पछि आउला अब।
खै खालि पछि पछि भनेर। हजुर अन्त जाऊँ भनेको त।
फुपू खुवाजु।
ल ल अब
भेट हुनुपर्छ ल दसैँमा।
ल ल बाई बाई। ल यहाँ टाढोबाट आउनेहरू हिँडेन अब हामी पनि जानुपर्छ। नानी चाहिँ एकछिन बोकेर जाऊँ भनेको पालै आउँदैन त। जाने जाने जाने
नजिक नजिक हुने चाहिँ
जाने नानी छोडेर आएको। ल ल अब
बाई बाई।
ल ल अब मैले नानी छोडेर आएको जानुपर्ने नि हो, सबै जाने जाने।
जाने रे।
अन्त अझै उठेकै छैन सानो चाहिँ हो र, सानो हुँदा त त्यस्तै हो।
उठ्दैन यो, यस्तै हो। अँ
तर के गर्नु,
सानो होइन, कुनै त न्याङ गर्छ, यो त गर्दैन कि।
फेरि उठाउनुपर्छ अनि।
यहाँ फुपूहरू पनि जाने भन्नुहुन्छ,
अलिअलि रोपेको धान पनि
जेठी फुपूहरू जानुहुने, फुपा बाहिर निस्किसक्नु भइसक्यो।
यहाँ आउनु त।
योजनकै छोरी
लु फुपूहरू पनि जानुहुने अरे अब।
दोकान पनि उनीहरूकै
बिस्तारै जानु।
ल ल अब
म गएको अब बस्नु भाउजूहरू ल अब जाने होला बिस्तारै। ल
ल ल ल ल
उता माथि जाऊँ भनेको कुसुमले अब मानेन त कोही पनि।
त्यही त उता जाऊँ भनेको, हाम्रोतिर कोही नजाने। हिँडेन। यहाँ गाडी चाहिँ उतैबाट लिएर आएको अरे, त्यही भएर जाने अरे। जेठा फुपा र जेठी फुपू चाहिँ बाइकमा आउनुभएको रहेछ। अब यहाँ भर्खर जान आँट्नु हुँदैछ। ल है फुपा बाई बाई। ल ल ल ल ल बाई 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 बाई। लु जानुभयो। लु हिँडेन। अब उल्लाबारी जानेहरू चाहिँ ढिलो हुन्छ भनेर गयो। अब हामी आमा काकीहरू चाहिँ मेरो घर जानुहुन्छ, अनि हामी पनि अब एकछिन गफ गरेर जाने। बल्ल बल्ल यहाँ मैले बोक्नु पाइरहेको छु छोरीलाई। देख्यो उज्यालो कि अँधेरो आयो होला।
अझै आएर उज्यालो।
अब चाहिँ देखियो, लु देखाउ, फेरि हातले छेलिहाल्छ।
भयो, म त सामान जाने, तिनीहरूको मोबाइल आउने
उही झन् लड्यो।
अब त आफ्नो यस्तो सानोदेखि हुर्काएर होला कि अब फेरि बोक्नु कस्तो कस्तो पो हुन्छ त।
खेलिदिइहालेँ भनेर।
सुतेको सुतेको गर्दा रहेछ।
हामीले त बिर्सी, म त बिर्सी।
अस्ति साउन 1 गतेको है ऊ चाहिँ सानो। खै कपाल, आमामामा कपाल त झपक्क पो रहेछ हौ।
छोरी
भइहाल्छ छोरा र छोरी अनि।
आम्मामा,
तर मैले
हो कति बाक्लो,
भन्दा धेरै
यसरी बोकेर काखमा बोकेर बस्नु नि त भ्याइँदैन थियो।
सुतेको सुतेको गर्दा रहेछ।
पहिला पहिला त कहाँ खेती।
खेती गर्ने मान्छे। लु नानी यता तिमीहरू मेलोतिर भनिहाल्थ्यो, नानी नै बोक्नु।
ए उसो दाजु सेम नि ऊ त, सुतेको सुतेकै नङ त
नानी बोक्नु थियो सुत्केरी त भन्नु पाउँदैन पहिले।
कति लामो भएछ नङ पनि। सबैजना गयो भने चाहिँ पालो आयो मेरो बोक्ने बल्लले उसलाई।
एउटा नानी देखाएको देखाएकै छ।
अनि अब सुत्केरी हेर्नु आएको, अनि नानी बोक्नु पऱ्यो, देखाउनु पऱ्यो नि त नि।
मारिदिउँ।
युट्युबमा हेर्नु पाइन्छ।
राखिदिउँ न।
एकछिन अब नौराना बोकेँ, अब एकैचोटि पास्नीमा मात्र
ए यो आसाममा हाम्रो एकजना ज्वाइँ फसेको थियो, यस्तो चक्करमा ए युट्युबमा हाल्नु लाउनु पर्यो भन्दै थियो, पत्ता लागेछ।
अब पास्ने मात्र आइन्छ साथीहरू। हाम्रो तामाङहरूको त फेरि भात खेलाइ नगरी हुँदैन, भात खेलाइ गर्नुपर्छ।
उता पुरा भुटपुरो तामाङ रहेछ।
छोरीको भात खेलाइमा फेरि भेट हुन्छ हामी।
अनि आसाम गएर हाम्रो मामाको छोरी बिहे गरेको रहेछ।
आमाहरू गफ गर्दै गफ गरेको पनि देखाइदियो।
दुईवटा छोराछोरी भयो राम्रै थियो। अनि अहिले त अस्ति नागरिकता पनि रहेछ उसको, फेरि बोकेरै गएको रहेछ।
ए
अनि मामाले अब कहीँ थाहा छैन, अब यसरी ठाउँ चाहिँ हिजो अस्ति उता भेट भयो अरे।
म चाहिँ यहाँ छोरी बोकेको, छोरी सुतेको सुतेको छ।
दुईवटा नानी छोराछोरी पो रहेछ अरे।
उता
आज कति छ, 7 गते होला हौ।
त्यो छोराछोरीले चाहिँ अनि त्यो युट्युबमा त्यो देखेर त्यो कसले हालेको थियो नि, यहाँ मैले बेलबारीमा मामा छोरालाई पनि भनेको थिएँ, कसरी पत्ता लागेछ।
ऊ साउन 1 गतेको ठिक्क आज 7 दिन भयो होला, 7 गते हो भने काखे बान्ने हुन्छ होला।
अनि गए।
अब हाम्रो भेना लजाउनु हुन्छ, लु गयौँ अब।
भेडाका निन्द हराम।
छोरी पाएर खुसी हुनु, छोरीको बाउ भएर। लु गएको हामी ल, अब भोलि पर्सि आउने।
फोन आएको थियो, म त फोन आएको।
लु गयौँ ल दिदी, लु जाऊँ, अन्त आइसक्यो।
अझै कुरा गर्नुहुन्छ हौ, सवारी आइसक्यो अरे।
लु लु भेना गयौँ अब।
मलाई धेरै कुरा थाहा हुँदैन, मेरो मामाले गर्दा नभए त कहाँ थाहा हुने।
यहाँ मम्मीहरू कता हुनुहुन्छ त? अब हामी यहाँ आमाहरूको लागि चाहिँ टेम्पो बोलाइदिएको, दाइ आइसक्नु भइसक्यो।
होइन, यो चप्पल त मेरो भनेर ल्याएको त कसको पो ल्याएछु?
यो होला, यो होला।
अँ हो त्यो।
हिँडेको अब चाहिँ भेना दिदी भेनालाई बिदारी गऱ्यौँ, अब भयो नि। हो बाढी लागेको त मलाई कति वर्षमा बाढी लाग्यो जस्तो भयो त। ल न त कहिले मलाई बाढी लाग्दैन थियो, फर्स्ट टाइम बाढी लाग्यो त। के हौ ढोका खोल्नु नजाने कि,
ए यता ठेल्नु पर्ने, म त अगाडि तान्छु अनि।
ढोका खोल्नु जान्ने कता गयो काकी सिरी?
भन्नु न, आउनु भन्नु न।
हाम्रो चाहिँ यहाँ छ गाडी,
हेलमेट।
खै स्कुटी ए त्यहाँ।
हाम्रो टेम्पो कता गयो? काकी त छैन, आइसक्यो नि टेम्पो चाहिँ। यहाँ काकी आउनु बाँकी छ एकछिन। साथीहरू अब चाहिँ घरतिर लागेको हामी, घरतिर भन्दा नि अब पुरानो बजारमा म चाहिँ सब्जीहरू लानु परेछ। आमा र काकी पनि टेम्पूमा आउनुहुन्छ, आमा र काकी चाहिँ, म र आरोही चाहिँ यहाँ जाने हो। ल हामी चाहिँ यहाँनिर सब्जी मन्डी आइसकेको, पुरानो सब्जी। यो टमाटर कसरी छ? टमाटर हिजोको आजै बढी पो गएछ। सब्जी दोकानमा आयो, सब्जी केही छैन। टमाटर मात्र किन्नु। दिदी यो पाकेटको खोर्सानी कसरी हो? यो पाकेटको खोर्सानी कति भन्नुभयो? यो अक्कबरे नै होइन? कसरी हो कोपी?
कोपी बाबा ठ्याक्कै 100 है।
100 रुपियाँ किलो।
हजुर
मलाई
भन्नु है, त्यहाँ पनि अब 100 भन्दैछन् कोपी भन्नु। जाऊ अब अहिले चिया खान्छु पानी खा।
100 रुपियाँ किलो भइगएको छन्। ल साथीहरू अब सब्जी किनेर चाहिँ जानु पर्यो घर, केही छैन। ए कोपी टमाटर लग्यो, अब काँक्रा घरमै छ, खै चाबी ल। ल साथीहरू आमाहरू चाहिँ पुगिसक्यो होला अगाडि गएर, हामी चाहिँ यहाँ सब्जी किन्नु छिरेको। ल अब घर पुगेर भेट्नुपर्छ। ल।
ल साथीहरू, हामी फेरि हिँड्दैछौँ अर्को ठाउँ। आज चाहिँ पुरा मेजबानै मेजबान छ जताततै। अनि उता दिदीकोबाट आइसकेर पनि घरको हल्का फुल्का काम गर्दैछ, हिँडेको फेरि मासु भात खानु। अनि अहिले चाहिँ साथीकोमा गएको, उसकोमा आज सेवा अरे, अनि त्यही भएर यो अर्को पार्ट 2 आउँछ। अनि अहिलेको लामो हुन्छ नि त। अनि अघि धान रोप्नु जाँदा पनि भिडियो गरेको नि त, अनि हो त्यो अब भइहाल्यो। यो उता दिदीकोमा गएको ओरेको, अनि अर्कै रक रक हो त्यस्तो कुटै खान्छ
राम्रो भयो टन्नै थियो मान्छे।
मान्छे रोप्नु त खै एकैछिनमा सकिगयो त। अनि उनीहरू दिदी बहिनीको सङ्गति थियो अरे आज।
खेत पनि भेट त थिएन नि त।
अनि अहिले दिउँसै बोलाएको थियो, म चाहिँ अनि दिदीको न्वारन दिदीको घरको जाँदा ढिलो भयो, त्यही भएर अहिले जाँदैछु।
के भन्छौ?
ग्याङ भएर हिँड्दैछ, झोले ग्याङ। ल खै उसको मान्छे कोही पनि छैन त नि।
मान्छे भएको बेला आएको भए पो हुन्छ त नि।
ए यहाँ आज मेजबान धेर खै भइरहेछ।
पसलमा पनि त दिनु पर्यो नि भुँडीलाई पनि।
को अनि त्यो के मान्दैन त होला।
त्यही भएर मलाई त भएर घटेर भरे 8 बजे।
के के बोकेर आउँछ हौ अचम्म।
अनि के ल्याउनु?
अचम्म थाप्दैन है त्यो जाबै चाम्रे खानु बोलाउँदा पनि के साह्रो हौ, कोसेली पो लिएर आउँछ हौ।
अनि के छ र अचम्म? झन् साथी
के भनेर ल्याएको अरे?
झन् साथी भनेर ल्याएर खाओस् भने।
साथीमा त त्यतिकै आउने हो त। अचम्म हौ।
आयो बस भैया खाना है लु।
त्यतिकै त यति दिउँसो खाजा खानु बोलाएको गाँठे कोसेली बोकेर पो आउँछ हौ।
अनि त्यसो भ्याइएन नि त हामी।
भर्खर आएको हामी त धान रोपेर नुहाइ धुवाइ गरेर त्यही बाख्रा निकालेको त्यति।
दिउँसो भेटेर
खाने हाम्रो भाउजूले भन्दै थियो उहाँ पर खेतमा उफ्रिँदैछ कराउँदैछ चित्त अर्कोले पनि त्यहाँ
लु है, अब बोलाइगएको नआउँदा नि झन् अब रिसाइजान्छ होला।
यत्रो यत्रो।
मासालेहरू त
आएको नि म त ऊ न्वारन खानु गएर यहाँ भर्खर आएको नि, अनि उनीहरू नै गयो कि गएन, गयो भने त एक्लै त के आउनु भनेको गएकै रहेनछ र फेरि अनि लु है भनेर यहाँ।
ओ एउटा नरान खानु गएको, हामी उता धान रोप्नु गएको, अनि कता भर्खर सकेर आएको। बिलासा भान्जी बिला भनेर आउनु है, एकैचोटि उठाइहाल्नु भान्सा पनि तरेली तरेली भएर टाउको दुख्छ।
त्यही त आजै सबै ठाउँ जुरेको। ल साथीहरू, हाम्रो यहाँ चाम्रे
अचार चिकन
अचार, यता कुखुराको मासु आइसक्यो। बेलुका भात पकाउनै नपर्ने हो साथीहरू यहाँ टक्कसँगले।
बस उता माम खानु जा, माम खानु जा पर।
पकाइदिनु पर्ने केटाकेटीलाई।
यता सब हामी चाहिँ बाहिरै खाएकै गर्मी भएर, उसले त भित्र त भन्दै थियो यहाँ गर्मीमा।
म चाहिँ अगाएर अपच हुने बेला भइसक्यो।
औ नगर न फुल्चुङ, अहिले हेर न।
यसलाई उसको मम्मीको छेउमा पुऱ्याइदियो त भात खान्छ।
खान्छ मजा। त्यत्रो भात त
यहाँनिर अब खानुपर्ने हुन्छ चाम्रे।
ल उता उता।
यहाँ बस
धनक मम्मीलाई अलिकति हालिदिउँ चाम्रे, अलिकति हालिदिउँ।
फुल्चुङ, यहाँ बस,
धेर भयो मलाई खानै सक्दिनँ। अब यहीँ राखोस्।
खानु न। म त यति नै खाने पनि सक्दिनँ,
अपच भइरहेको आज टन्नै खाएर
नकर न यो केटाकेटीसँग त के गर्नु।
त्यो तालामा झन् पानी धेर
बिलासाले ओसार्दैछ फुलचुङको फेरि आएर न ठुलो हल्ला फेरि यसको। जा बडीलाई सोधेर त्यहाँ फुक्दे।
भन्छ खाइसक्छ खाइसक्दैन।
जा बबीलाई।
खान्छ होला नि, त्यति त हो त।
माथि जा नभए
माथि खेल, माथि माथि खेल केटाकेटी।
आइया खानुपर्छ नि
अब यतिखेर खाएको त अनि के त नि।
सबैजनाले खान्न हुन्छ त, खानु चाहिँ गएर पकाइदिनु पर्ने दाल भात अन्डा त्यसरी
हाम्रो खै हाम्रो आमाहरू अहिले भर्खर खाएको, खानु मन लागेको छैन भन्दै थियो, के के खान्छ। साथीहरू यस्तो छ, अब हामी चाहिँ अहिले भर्खर न्वारनमा खाइआएको, अब यता नि यसो अलिअलि खाइदिनु पऱ्यो, के गर्नु।
आमाले पकाइहाल्नुहुन्छ नि,
खाइदे बडीको घरमा चाम्रे भुइँमा बसेर।
खान्छ पो त मजाले।
उसको भागले हिँड्दा त हल्ला नगरे किन चुप लाएर बस्यो त फेरि। नभए त्यसको पाइपले हुक्की हु गर्दै थिएँ, भाग पाएर त बल्लले बुच्चो लाग्यो यसको।
भएर पनि खा।
भाग सबैजना आफ्नो चल्लाहरू समातेर बस्नु थाल्यो कुनातिर। ल साथीहरू अब खानु होला हौ पहिले। ल साथीहरू अब चाहिँ खाइपिई गरेर हिँड्ने है घरतिर। अहिले चाहिँ बल्ल बल्ल घाम पनि अस्तायो, के भन्छ, घाम पनि अस्तायो अब चाहिँ अहिले। तर के गर्नु, 6:30 भइसकिसक्यो। अनि आज त टन्नै भयो उता यता खाएर। अनि अब आमाहरूले अब के के खाने हुनुहुन्छ, अब गएर बनाइदिनु पर्नेछ साथीहरू। फुलचुङ्गे भन्ने केटा अगाडि अगाडि हिँड्दैछ।
पूजा गरिदिन थाल्यो अब।
दुईजना बुढीहरू यहाँ पुरा जाँगर चलाउँदैछन् है।
यो त खै त फुलै छैन त, हावामा भारी बनाएर आएको।
ए, फुलहरू सबै कुखुराले भुतभुत्ते। अनि त अनि नछोड्दा पनि नहुने।
उता लगेर राख्नु न अगाडि।
अँ, त्यहाँ काम गर्दा सबै मसला झर्छ नि। आमाहरूले जाँगर चलाउँदै रहेछ है घरमा बिचरा, के गर्नु। देउरानी जेठानी भएर पो पुरा फुल गोडिदिँदै रहेछ त। त्यो सुकेको त फ्यालिदिनु नि, के राखेको यस्तो?
काकी उखेल्नु।
अनि त्यो सुकेको उयो नि सबै। ए, कुखुराले हो मेरो फुल ढुट्टै बनाइदिएको छ। के गर्नु, नपाल्दा पनि नहुने, पाल्दा पनि के हो। जाँगर चलाउँदैछन्, जाँगर।
फुल राख्ने ठाउँ नभएर।
ल साथीहरू, अब चाहिँ यस्तै छ, रात परिसकेको छ। अनि अब आजको भिडियो पनि यहीँ इन्ड गर्नुपर्ने हुन्छ। अनि आज चाहिँ भिडियो चाहिँ साथीहरू, अब मैले अघिदेखि नै भनिरहेको छु, धान रोपेको भिडियो अब पहिले आउँछ, अनि यो न्वारन खानु गएको चाहिँ अब पछाडि आउँछ। न्वारन खानु गएको चाहिँ पछाडि आउँछ। अनि अब लामो हुन्छ नि त भिडियो, त्यही भएर नि दुईवटा बनाएर, 1 र 2 बनाएर हाल्ने हो। अनि हजुरहरूलाई के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला, यसरी नै साथ सपोर्ट गरिदिँदै गर्नुहोला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै साथीहरू, आजलाई चाहिँ बाई बाई।